हेलो, गुड मर्निङ सबैजनालाई। आज हामीले जस्तो अस्ति चाहिँ हिरागाना काताकाना हैन पढिसकेपछि बेसिकली तपाईको यस्तो हुन्छ भनेर त्यसलाई चाहिँ चिन्ने काम भएको थियो भने आज हामीले दैनिक रूपमा जुन हाम्रो तपाईको दैनिक जीवनमा प्रयोग हुने शब्दहरू जस्तो जापानिजमा बिहान उठ्नुलाई के भन्छ, जस्तो सुत्नुलाई के भन्छ, दिउँसोलाई के भन्छ हैन, त्यसलाई चाहिँ हामीले जापानिजमा कसरी भन्ने त अथवा कसरी उच्चारण गर्न सकिन्छ भनेर यो भिडियोमा विशेष गरी तपाईको चाहिँ सर्टकटमा हामीले अध्ययन गर्नेछौँ। जस्तो गुड मर्निङ भनेको बिहानको नमस्कार भन्दाखेरि जापानिजमा ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेर भन्न सकिन्छ। त्यस्तै गुड आफ्टरनुन भनेको तपाईको चाहिँ हैन दिउँसोको जुन तपाईको चाहिँ गुड आफ्टरनुन भन्छ, मध्याह्नको नमस्कार भन्छ, त्यसलाई चाहिँ कोन्निचिवा, आधा यो भनेको आधा न, कोन्निचिवा भन्छ। त्यस्तै तपाईको साँझको नमस्कार भन्दाखेरि गुड इभिनिङ भन्छौँ हैन हामीले, तर तपाईको चाहिँ यसलाई चाहिँ जापानिजमा भन्दा कोम्बावा भन्छ, कोम्बावा भन्छ है। त्यस्तै गुड नाइट भन्दाखेरि ओयासु, ओयासु मिनासाई भन्छ, ओयासु मिनासाई भनेको गुड नाइट हो। त्यस्तै गुड बाई भन्नु पर्यो भने सायोनारा, सायोनारा भनेको गुड बाई। त्यस्तै सियु फेरि भेटौँला भन्दाखेरि देवा माता, देवा माता नै पनि भन्न सकिन्छ, देवा माता भनेको good night, good bye. Good bye भनेको सायोनारा भयो, देवा माता भनेको सियु हैन। त्यस्तो सियु एगेन फेरि भेटौँला भन्दाखेरि माता आइमास्यो, माता आइमास्यो ने अथवा सियु एगेन फेरि भेटौँला। सियु एगेन लेटर भन्छ माता आतो दे आइमास्यो, माता see you later, see you again later भन्दाखेरि माता आतो दे आइमास्यो भनेर भन्न सकिन्छ। त्यस्तै सियु टुमारो भोलि भेटौँला, भोलि भेटौँला भन्दाखेरि माता आसिता, आसिता भनेको भोलि हो भने माता भनेको आतो भनेको पछि, माता भनेको पछि हो भने आसिता भनेको भोलि, सियु टुमारो। आरिगातो गोजाइमास, यो चाहिँ जापानमा आरिगातो गोजाइमास र वकारिमासिता मैले बुझेँ र thank you भन्ने शब्द चाहिँ यो तपाईको जिब्रोको टुप्पोमा झुन्डाएर राख्नुपर्छ, किनभने यो एकदमै धेरै युज हुने वर्ड हो। आरिगातो गोजाइमास भनेको thank you हैन, दोमो भनेको नि thanks भन्ने, धन्यवाद भन्ने अर्थ दिन्छ हैन। दोमो आरिगातो गोजाइमास भनेको thank you so much, thank you so much हैन, यो एकदमै thank you very so much, thank you so much भन्ने तपाईको चाहिँ अर्थ दिन्छ। त्यसो दो इताशिमासिता भनेको welcome, तपाईलाई स्वागत छ, दो इताशिमासिता भनेर यसरी चाहिँ उच्चारण गर्न सकिन्छ। आजको भिडियोमा यति नै गरौँ।